हेलो नमस्ते सबैजनालाई है त, welcome back again सबैजनालाई here I नेप्सेमा है त। सो आजको टपिक सबैले थाहा पाइसक्नुभयो होला हैन, टाइटलबाट थम्बनेलबाट त्यहीबाट क्लिक गरेर आउनुभयो होला पक्कै पनि है। सो सबैलाई न्यू भ्युवर्सहरूलाई र पुरानो भ्युवर्सहरू कोही हुनुहुन्छ भने सबैलाई welcome छ है त। सो आजको हाम्रो एनालिसिस भनेको नेप्सेको मन्थली टाइम फ्रेम है त। र अब आज जनवरीको महिना भएको हुनाले अब हरेक मन्थ हामीले मन्थली अपडेट गर्छौँ र हरेक विक विकली अपडेट गर्छौँ र डेली अपडेट आइरहेको छ। जब मार्केट हुन्छ तब, मार्केट नचलेको बेलामा चाहिँ हामीले अब नयाँ नयाँ कन्सेप्ट्सहरूमा या केही न केही हजुरलाई एउटा इन्फर्मेसन एजुकेसनल भिडियोहरू चाहिँ प्रोभाइड गरिरहेको छौँ है त। सो सुरु गरौँ है त। मेरो चार्ट हेर्ने तरिका एकदम सिम्पल छ, मैले धेरै कम्प्लिकेटेड बनाउन मार्केटलाई। मन्थली टाइम फ्रेममा अब हाम्रो बायस के हो भनेर हाम्रो मेन मोटिभ भनेको हामीले हेर्ने मार्केटमा हाम्रो बायस के हो त्यति फिगर आउट गर्ने हो। मार्केट के छ, कस्तो छ, कुन ट्रेन्डमा छ हैन, र अहिले के गर्दैछ मार्केटले, र अब अपकमिङ मन्थमा हामीले के एक्सपेक्ट गर्न सक्छौँ या लङ टर्म बेसिसमा हाम्रो यो मन्थली चार्ट अनुसार हामीले के देख्छौँ। सो त्यति हामीले के गर्ने हो, यो चार्टबाट एनालाइज गर्ने हो है त। र सबैभन्दा मेन पहिला म सुरु गरिहाल्नुभन्दा पहिला, भिडियो सुरु गर्नुभन्दा अगाडि म के भन्न चाहन्छु भने सब्सक्राइब गर्नु भएन सब्सक्राइब गर्नुहोस् हैन, किनभने एजुकेसनल भिडियो अब एभ्री डे आउँछ हैन, अनि सबै अपडेट्सहरू आउँछ र प्लेलिस्ट सिस्टम बनाएको छु मैले हैन। सो त्यो पनि म अलि राम्रोसँग सेट भइसकेको छैन, सबै सेट भइसकेपछि त्यो पुरै एक्सप्लेन गर्छु। र मैले गर्ने ट्रेडिङ स्टाइल भनेको बिस्तारै बिस्तारै हजुरहरूले हेर्दै जानुभयो भने बुझ्नुहुन्छ र मैले त्यसलाई कम्प्लिकेट गर्दिनँ। मलाई जे जे आउँछ मैले त्यही त्यही हजुरहरूलाई भन्छु र मैले जसो जसो गरेको छु मैले त्यही त्यही हजुरहरूलाई सिम्पल एक्सप्लेनेसन पनि दिन्छु। म डिटेलमा चाहिँ जाँदिनँ यो किन भयो भनेर यसको पुरै हिस्ट्री खोलेर म डिटेलमा चाहिँ जाँदिनँ, तब हजुरलाई सिम्पल तरिकाले भनिदिन्छु। जस्तै अब सपोर्ट रेसिस्टेन्स थियो यहाँ, योले गर्दा सपोर्ट भयो या रेसिस्टेन्स भयो हुन्छ नि, इक्जाम्पलको लागि भनेको मैले। सो त्यसरी म सर्ट एक्सप्लेनेसन चाहिँ गर्छु हैन। र अब चाहिँ सुरु गरौँ है त हाम्रो monthly NEPSE analysis of 2026 January. So अब हामी पछाडि जाऊँ। सबभन्दा पहिला जाने बेलामा हाम्रो मार्केटमा के भयो रहेछ हामी त्यति हेरौँ है त। हाम्रो मार्केट यो पोइन्टबाट स्टार्ट भएर हाई बनाएर हैन, त्यसपछि हायर लो बनाएर, फेरि हायर हाई बनाएर, फेरि हायर लो बनाएर, फेरि हायर हाई बनाएर, अनि हामीले तल एउटा लो बनायौँ र अहिले हामी यो हाईको एप्रोचको लागि आइरहेछौँ माथि हैन। र हामी फेल भएर यही पोइन्टमा कन्सोलिडेट गरिरहेको रहेछौँ। सो सिम्पली हामीले हेर्नु पर्दाखेरि हाम्रो मार्केट ओभरअल कन्डिसन के रहेछ त, त्यो रहेछ है त। डिलिट गरिदिएँ। अब यसमा म हाई र लो मार्क गर्छु है, हाई र लो मार्क गर्छु र त्यो मार्क गरेको हाई लो भनेको हाम्रो मेजर हाई मेजर लो हुनेछ। हामी इन्टरमिडिएट हाई लो हेर्दैनौँ अहिलेलाई, मेन मेन हाई र लोलाई मात्रै मार्क गर्छौँ, त्यो धेरै छैन मार्क गर्नलाई हामीसँग हैन। यो मार्क गरौँ एउटा, त्यसपछि यो यो यो, अनि त्यसपछि ल्याएर हाम्रो यो, एन्ड then यो टुप्पामा यो, that's it. यति हो मन्थली टाइम फ्रेम बेसमा हाम्रो हाई लोजहरू है त। अब हेरौँ मार्केटले प्रिभियसली आइरहेको मार्केटले के कसरी आफूलाई अगाडि बढाएको रहेछ। मार्केटमा यो हाई बनाएर मार्केट झरिसकेपछि हामीसँग यो हाईको एउटा रेन्ज थियो अहिलेको लागि है। अनि अझ मार्केट बढ्दै गयो, हामीले यो हाई रेन्जलाई पनि बढाउँदै गयौँ। रेन्जलाई बढाउँदै गइसकेपछि यो पोइन्टमा एकचोटि मार्केटले रिजेक्ट गरेर रहेछ, यहाँ ब्याक आयो, फेरि अप गयो, फेरि तल आयो। अब यो डबल टप लिएर यो नेकलाइन ब्रेक गरेपछि ट्रेड लिनेहरू हुनुहुन्छ भने हजुरले राम्रै पोइन्टमा के गर्नुभयो, मार्केटलाई क्याच गर्न सक्नुभयो होला। र यो कहिलेको कुरा हो, 2015 को हो I guess. So त्यो बेलामा सायद रेयरै हुनुहुन्थ्यो होला यसरी लिने यो चार्ट हेरेर है। सो यसरी यहाँ आएर सपोर्ट गरेर रहेछ होइन, फेरि रिजेक्ट भएर अनि ब्रेक गरेर, ब्रेक गरिसकेपछि फेरि रिटर्न आएर होइन, यसमा तल पनि बाहिर नआइकन भन्दा पनि जस्ट यही रेन्जमा एकचोटि फल ब्याक भएर अनि बल्ल एउटा म्यासिभ अपसाइड पुस आएर रहेछ मार्केटमा सिम्पली हेर्नु पर्दाखेरि। अनि त्यही पछि गएर यदि तपाईँले हेर्नुहुन्छ भने एउटा पर्फेक्ट सपोर्ट बनाएर अनि मार्केट फर्किया रहेछ। यदि यो पोइन्टमा हजुरले मार्केट हेर्नुभयो, अब कहाँ किन्ने भनेर सोच्नु भएको थियो भने हजुरसँग अर्को पोइन्ट फिगर आउट भयो। त्यो पोइन्ट थियो प्रिभियस हाई। मार्केटले यहाँबाट रिजेक्ट गरेर एकचोटि माथि गइसकेपछि हजुरले एउटा हुन्छ नि स्मल या अब मिडियम आफ्नो क्यापिटल हेरेर रिस्क लिएर यो मार्केटमा हजुरले यहाँ छिर्न मिल्ने कन्डिसन मार्केटले त्यति बेला बनायो र त्यो बेला छिर्नु भएकोहरूले राम्रै पैसा पनि कमाउनु भयो, किनभने त्यसपछि एउटा ह्युज म्यासिभ माथिको साइडमा मुभ आएको छ है त। मन्थली टाइम फ्रेम हो यो, एटलिस्ट एप्रोक्सिमेटली पनि भन्नुपर्दाखेरि यो गयो होला एक वर्षै लाग्यो होला यो माथिलाई पुग्नलाई, एक डेढ वर्ष। 2019बाट यो कतिसम्म 21, 19, 20, 21, यानि कि 2 वर्ष लागेको रहेछ मार्केटलाई यतिसम्म पुग्नको लागि होइन, 2 वर्ष मार्केटलाई लागेको रहेछ। सो त्यसरी नै फेरि हामीले माथिको हाईलाई मार्क गरौँ एकचोटि। हाई लोजहरू कतिको इम्पोर्टेन्ट हुन्छ यहाँ हेर्दै जानु। प्रिभियस हाई पछिको सपोर्ट, अहिलेको यो प्रिभियस हाई, अब नेक्स्ट फ्युचरको सपोर्ट। सी कस्तो मजाले आएर त्यही पोइन्टमा सपोर्ट गरेको छ। अनि सपोर्ट गरिसकेपछि एउटा बाउन्स आयो माथिपट्टि होइन, र अहिले मार्केट यो जोनमा बसेको छ। र अब यहाँ हेर्ने हो भने, यो पोइन्टमा हेर्ने हो भने हामीले मार्केटले के गरिरहेको रहेछ त, मार्केट यो हाई र यो लोको बिचमा छ, यानि कि मार्केटले एक म्यासिभ पुस लियो जब प्रिभियस हाईको सपोर्टबाट माथि गएर एउटा हाई बनायो अनि रिट्रेस गरेर लो बनायो, त्यसपछि फेरि अटेम्पको लागि गएरहेछ one time and second time, र अटेम्प फेल भएर बसे। यसले न त लो उडाएको छ, सरी है, न त हाई उडाएको छ। के गरिरहेको छ, यो हाई र यो लोको रेन्जमा चलिरहेको छ। र अब मलाई एउटा क्वेसन गर्न मन लाग्यो, हजुरले यो भिडियो राम्रोसँग हेर्दै हुनुहुन्छ भने म यति भनिदिनुहोस्, यो हाई के हाई हो, यो लो के लो हो? टाइम चलिरहेको छ, कमेन्ट गर्नु होइन। ओके, म भन्छु अब यो हाई कस्तो हाई हो, यो लो कस्तो लो। अब यहाँ अर्को एउटा कुरा म सेयर गर्छु। के कुरा सेयर गर्छु भन्दाखेरि हाम्रो हाई कुन हो, मेजर हाई यो कन्टेक्समा यो हो, मेजर लो कुन हो, यो हो। अब त्यसपछि बनाएको लो कुन हो, हेरियो यी लो हुन्, त्यसपछि बनाएको लो, करेक्ट। अब मलाई भन्नु कि यो लो इम्पोर्टेन्ट लो हो कि यो लोलाई हामीले अब मार्केट यहाँबाट फर्क्यो भने कि यो लो हाम्रो सपोर्ट लो हुन्छ? यदि हजुरले सपोर्ट सप्लाई एन्ड डिमान्डको कन्सेप्टमा मार्केट ट्रेड गर्नुहुन्छ भने मलाई मेरो क्वेसनको आन्सर दिनु, के तपाईँको यो लो सपोर्ट हुन्छ? म भनौँ हुँदैन। यो मार्केट यो लो सपोर्ट हुँदैन। तपाईँले हजुरको मार्केट होइन, मैले घरि तपाईँ घरि हजुर भन्नेछु, यो आफ्नो एज अनुसार भनेछु अरे मैले भन्ने बुझ्नुहोस् है। हजुर 20 वर्ष 30 वर्षसम्म हुनुहुन्छ भने तपाईँ भनेछु, हजुर 30 वर्षभन्दा माथि हुनुहुन्छ भने हजुर भनेछु भनेर बुझ्नुहोस्। त्यो कन्सेप्टले बुझेर राम्रो हुन्छ है त। सो कहाँ थिएँ म भन्दाखेरि, यदि मार्केट यहाँबाट फर्कियोस् होइन, आशा गर्छस् कि मार्केट बढ्दै जाओस्, सबैलाई मुनाफा हुँदै जाओस् होइन, तर मार्केट हो, अप एन्ड डाउन हुन्छ। र मार्केट यहाँबाट झऱ्यो, यहाँ आयो अनि यहाँबाट फर्कियो इक्जाम्पल। ल मलाई भन्नुहोस् कि यो लोले सपोर्ट गरेर फर्केको होला त? अहिलेलाई म एउटा यो क्यान्डललाई यसो हाइलाइट गरेर मार्क गर्छु, अन्डरस्ट्यान्डिङ के अरे एउटा कन्सेप्ट बुझाउनको लागि मात्रै है। यो पोइन्टतिरै आयो भनौँ न एक हिसाबले। ल अब मलाई भन्नुहोस् कि यो मार्केट तल आएर त्यो पोइन्टमा सपोर्ट लिएर फर्केर मार्केट माथि गयो भने के यो मार्केट यो लोले सपोर्ट गरेर माथि फर्केको हो? त्यसै लाग्छ हजुरलाई? यदि भयो भने के होइन, हाइपोथेसिस हो कि के भनिन्छ नि एउटा इङ्ग्लिस वर्ड, त्यही भन्ठान्नु न, उदाहरण के एउटा फर्कियो भने के लाग्छ तपाईँलाई? यसले गर्दा फर्किया हो त यो लोले गर्दाखेरि, I mean यो लोजहरूले गर्दाखेरि, सरी यो यहाँ भएको, किन हेर्नु न आफूले एकचोटि आयो यही पोइन्टमा, दुईचोटि आयो यही पोइन्टमा, तिनचोटि ट्रिपल टप बनाएर रहेछ नि त। अब तपाईँले त्यो ट्रिपल टप हो कि कुन त्यो कन्सेप्ट हुन्छ नि, तिनवटा हाई बनाएर होइन। अब यो ब्रेकडाउन भयो भने म्यासिभ सेल, यो ट्रिपल टपको हाई अप ब्रेक भयो भने बाई कन्सेप्ट हुन्छ नि त, एउटा रिटेल कन्सेप्ट भन्छ क्या त्यो होइन। हाई लो के अरे एउटा कन्सोलिडेसनको हाई र लो ब्रेकआउट ट्रेड स्ट्राटेजीमा पर्छ त्यो होइन। ल भन्नु मलाई के यो मार्केट यहाँबाट फर्केको कारण चाहिँ के होला? यसले हो? नप, होइन। यो जुन यहाँ खेलेको छ नि मार्केट, यसले केही गरेको छैन। मार्केट यहाँबाट फर्कियो भने त्यो फर्काउनुको मेन मान्छे भनौँ या मेन यो चार्टमा मेन कुरा के छ त भन्दाखेरि यो छ। यति कुरा नबिर्सिनु कि के कुरा नबिर्सिनु भन्दाखेरि यो मार्केटलाई फर्काउन सहयोग गरेको यसले हो। यहाँ आयो भने अब यसलाई फर्काउन यसले सहयोग गर्ने होइन, यसैले सहयोग गर्ने हो। यसको क्यापासिटी जति बेलासम्म छ त्यति बेलासम्म मार्केटलाई यहाँबाट फर्काउँछ। जब क्यापासिटी आउट, मार्केट स्ल्याङ तलतिर है, उदाहरणको लागि भने। अब यो यिनीहरू के हुन् त नि? अनि सोच्नुपर्ने कुरा आयो है, दिमाग खियाउनु पर्ने कुरा आयो है। यिनीहरू के हुन् त? यिनीहरू एउटा कन्सोलिडेसन हो, कन्सोलिडेसन। अर्को इङ्ग्लिस फ्रेजमा भन्नुपर्दाखेरि एक्युमुलेसन भन्छ नि, त्यो हो यो। अब यहाँ म्यानिपुलेसन खोइ त, कहाँ छ म्यानिपुलेसन? एकुमुलेसन त भयो, म्यानिपुलेसन खोइ त नि। मैले यसलाई म्यानिपुलेसन भन्न खोजेको होइन, होइन। यदि तपाईँले मैले एकुमुलेसन भयो यहाँ होइन, अनि त्यसपछि एएमडीको कन्सेप्टलाई हजुरले बुझ्नु भएको छ भने एकुमुलेसन भन्ने बित्तिकै सिधै माइन्ड त्यसैमा जान्छ कि। Accumulation, manipulation and then distribution भन्ने जुन कन्सेप्ट छ नि, माइन्ड सिधै त्यसैमा जान्छ। त्यही भएर मैले त्योसँग जोडेको। यहाँ सिम्पल एकुमुलेसन भएको अहिलेको केसमा है, अहिलेलाई त्यति भनेर बुझौँ। म फेरि यो टपिकमा राम्रोसँग आउँछु, तर त्यो आउनुभन्दा अगाडि हामी चार्टलाई डिस्कस गर्दै जाऊँ है त। एकचोटि के कुरा डिस्कस गर्दै जाऊँ भने हाई लोज कतिको इम्पोर्टेन्ट हुन्छ र त्यो डिस्क्लोज भइसकेपछि हाम्रो मेन मार्केट सिनेरियो के छ, म त्यसमा पनि छिर्छु है, त्यसमा पनि आउँछु। त्यसको लागि धैर्यता साथ तपाईँले यो भिडियो हेर्नुपर्छ।
यो भिडियो तपाईँले सेभ गर्नुपर्छ, किनभने हिँड्दा हिँड्दा बाटोमा तपाईँले युट्युबमा यो भिडियो देख्नु भएको हो भने, यो काम गर्दा गर्दै यो भिडियो हेर्नु भएको हो भने तपाईँलाई मैले भन्नु नभन्नु बराबर हो है त। सो यो भनेको एकदमै राम्रो फोकसको साथ हेर्नुपर्ने भिडियो हो। यहाँ तपाईँको नेप्सेको मन्थली चार्टमा मैले नेप्सेको biodata, bio history, data जेसुकै भने नि भन्नु त्यो खोलिरहेको छु है त। सो म हाइलोज अनि त्यसमा हाइलोजमा पहिल्यैदेखिबाट ट्रेड गर्ने मान्छे, प्लस यसमा मैले आइसिटी कन्सेप्ट पनि मेरो एड गरेको छु। मैले कम्प्लिट आइसिटी फलो गर्दिनँ, म आइसिटी स्टुडेन्ट होइन, तर केही सिनेरियोजहरू, केही फ्याक्टरहरू मैले आइसिटीको मलाई एकदमै राम्रो लाग्छ, किनभने त्यो मेरो ट्रेडिङ स्टाइलसँग म्याच गर्ने भएर मैले त्यो युज गर्छु है त। अनि मैले आफूले पहिला त्यसलाई डिमान्ड एन्ड सप्लाई भन्थेँ भने अब मैले स्विच गरेर आइसिटीकै नाम भन्छु, तर त्यो आइसिटीको कन्सेप्टमा होइन, किनभने आइसिटी हेर्नुभन्दा अगाडि नै मैले ट्रेड सुरु गरेँ हो, मेरो आफ्नै स्टाइल थियो है त। त्यही भएर आइसिटीसँग एसएमसीसँग हजुरहरूले जोड्नुभयो भने होइन, मलाई 100% त्यसको बारेमा थाहा छ भन्ने छैन, म हजुरहरूलाई मेरो कन्सेप्ट चाहिँ यहाँ भन्दैछु। आइसिटी नभन्नु, मैले हजुरहरूले मेरो कन्सेप्ट भनेर बुझ्नु, एसएमसी नभन्ठान्नु, मेरो कन्सेप्ट भनेर नबुझ्नु, हाई लोज प्याटर्न ट्रेड भनेर एज टेक्स्टमा हजुरहरूले टेक्स्ट बुकहरूमा होइन, अनलाइन कसैले पढाएको प्याटर्न ट्रेडहरू जस्तै अब यो हुन्छ नि डबल टप भयो, अनि यो के अरे यो कन्सोलिडेटको high break low break breakout ट्रेडहरू भयो, त्यस्तो त्यस्तो यदि मैले कुनै सिमिलर त्यस्तो ट्रेड लिएको छु भने त्यो मेरो आफ्नै स्टाइलमा लिइरहेको छु, त्यतातिर नलिनु होला है त। सो यिनीहरू कन्सेप्टहरू भने आइसिटीबाट मैले इन्सपायर भएर पिकअप गरेको हो आफ्नो एनालाइसिसलाई अझै रिफाइन गर्नको लागि है त। त्यति भन्ठानेर बुझ्नु। अब यहाँ धेरै कुरा छन् कि मलाई कुरा गर्न मन लाग्यो, तर यो मन्थली एनालिसिस भिडियो भएको हुनाले म यहाँ धेरै कुरा बोल्न त थाल्यो भने घन्टैकै हुन्छ भिडियो, र त्यो नगर्ने, किनभने सबैसँग कसैसँग पनि छैन क्या अब यो अहिलेको यो जमानामा समय भन्ने कुरा कसैसँग पनि छैन। सो सिधै मुद्दामा आऊँ। अब हामी पहिला डिस्कस गरौँ हाई लोज कतिको इम्पोर्टेन्ट हुन्छ। यो मेन लास्ट क्यान्डल है, त्यसपछि सेकेन्ड क्यान्डल। हामीले लास्ट र सेकेन्ड क्यान्डलमा जुनसुकै लिन मिल्यो, तर लो जसले बनाएको छ त्यो लो क्यान्डल लिन्छौँ। लो बनाएको हामीलाई यसले छ यो बेरिस क्यान्डलले। सो मैले यो बेरिस क्यान्डल लिएँ। अब यसलाई अलिकति फर्दर अप गरौँ भने यो लो हो र हेर्नु त यहाँ तपाईँलाई देख्नुभयो यो क्यान्डलले बनाएको यो जोन छ नि, यहाँ जोन बनायो नि एउटा होइन, डिमान्ड एन्ड सप्लाई जे भने नि भन्नु, एउटा जोन बनायो नि। मार्केट फर्केपछि यो जोनमा रिस्पेक्ट गरेन नि, यो जोनमा मार्केटले केही पनि गरेन, रिस्पोन्स गरेन, तर यो मार्केट यो जोनबाट तल आइसकेपछि फेरि रिस्पेक्ट गर्यो। किन होला त्यस्तो गरेको? यही जोनलाई त्यसरी चाहिँ डिसरेस्पेक्ट गरेको हो, अहिले चाहिँ रिस्पेक्ट गर्यो फेरि है। अचम्म होइन त यहाँ। अब मैले यहाँ एकचोटि ट्राई गर्छु त, ओके भयो ल, हुँदैन कि भन्नुपर्ने, फेरि ग्लोबल चार्टमा भइराख्नु पऱ्यो। अब हेर्नु मार्केट यसरी आएको थियो, फर्केर गयो, ब्रेक गर्यो। अब यहाँ के भयो, अब मैले यसलाई चाहिँ उल्टाइदिएँ कि चार्टलाई, यो के भयो, हाई भयो। मार्केट के गर्यो, हाईमा ट्याप गर्यो, यो लो हो हुनलाई, तर मैले उल्टाएर यसलाई अहिले हाई बनाएछु। चार्ट मात्रै हेरौँ हामी अहिले, यो प्राइसतिर नजाऊँ, प्याटर्न मात्रै हेरौँ कि। हाई बनाएँ मैले यसलाई, फर्केर गयो, मार्केटले यसलाई ब्रेक गर्यो अनि ट्याप गर्यो अनि मार्केट माथितिर गयो, इभेन्चुअली तलतिर गयो तर यो मार्केट माथितिर गयो चार्ट अनुसार है, अहिलेको यो चार्ट अनुसार कन्फ्युजिङ हुनसक्छ। यो हाई बनायो, तल लो भयो, मार्केटले हेर्नु त पहिले लो ए हाईलाई मतलबै गरेन, हाईलाई गएर सिधै अटेम्प गर्यो, ब्रेक पनि गर्यो सक्सेसफुल्ली, तर पछि फर्किने बेलामा यही हाईलाई रिटेस्ट गरेर मार्केट फर्कियो। अब ओरिजिनल आम हेर्नु भनेपछि के रहेछ त, लो हाम्रो फल भयो माथिबाट, तल आएर यसलाई के गर्यो, रेसिस्टेन्सको काम गर्यो सिम्पली। अब यो हाई भयो, हाई यता लगेर यसलाई ब्रेक गर्यो नि। अब फेरि हजुरहरूले यहाँ क्वेसन गर्न पनि मिल्छ कि, गर्नु क्या क्वेसन, अब किन हो ल हेर्नु, यो क्यान्डल थियो, यो त हाई थियो सोल्टी, होइन? तिम्रो भनेअनुसार त यो हाई थियो होइन। यसलाई म रिमुभ गरिदिउँ, अहिलेको लागि रिमुभ गरिदिएँ ल है, बुझ्नुभयो होला। यो हाई थियो, तर यो हाईलाई ब्रेक गरिसकेपछि फर्कियो मार्केट, रिस्पेक्ट त गरेन त भाइ तिम्रो हाईलाई त। यहाँ त तिमीले जसरी भनेको थियौ त्यसरी यहाँ त रिस्पेक्ट त गरेन त, मार्केट त झऱ्यो त तल सिधै। हो नि, हो यो कुरा तपाईँको मनमा आएको होला होइन। मार्केट त मेरो बुवाको होइन, मैले यो हाईलाई आएपछि मेरो मार्केट फर्किन्छ मैले भन्ने बित्तिकै मार्केट फर्किन्छ त होइन। मेरो बाबाले, मेरो हजुरबा, जिजु हजुरबाहरूले राखिदिएको सम्पत्ति त होइन, होइन? सिरियस नहौँ है, जोक गरेको मात्र। भन्नको खोर त अब यहाँबाट के अर्थ लिन सकिन्छ भन्दाखेरि मार्केटले यसलाई ब्रेक गरिसकेपछि के भयो थाहा, यसलाई रिस्पेक्ट गरेन। यसलाई रिस्पेक्ट गरेन भने चाहिँ मार्केटको इन्टेन्सन अर्कै छ। मार्केटको इन्टेन्सन के छ त भन्दाखेरि आफूसँग भएको नियरेस्ट लिक्विडिटीलाई हन्ट गर्नु उसको इन्टेन्सन थियो। Where is the nearest liquidity, कहाँ छ त नियरेस्ट लिक्विडिटी? यही हो लो, हेर्नु त, सुरुको यही क्यान्डलले एउटा यस्तो भोल्युम इम्ब्यालेन्स सहित आएर सिधै पहिला लोलाई उडाएको छ, फेरि रिट्रिट गरेर अनि बल्ल इजी पारामा मार्केट झरेको छ। उसको इन्टेन्सन यसलाई हन्ट गर्नु थियो, हन्ट गर्यो। यहाँ आइसक्यो, फेरि यो फेज छ नि यहाँ, यो फेज के हो त? कन्सोलिडेट, यानि कि उसको एउटा म्यासिभ मुभ आउनु थियो मार्केटमा, आयो, आइसकेपछि यहाँसम्म गयो नि। अब एक हिसाबले मार्केट यो पोइन्टमा कन्सोलिडेट भयो नि, तपाईँले यत्तिको भाग छ नि, यति भाग, यो पहेँलोभन्दा माथिको भाग मान्नुहोस् कि यो एउटा मेनिपुलेसन होस्, मान्नुहोस् है, फेरि क्वेसन गर्न नथाल्नुहोस्, मान्नुहोस्, बुझाउनलाई मात्रै भन्न खोजेको। मान्नुहोस् कि यो, ओ my God, मान्नुहोस् कि तपाईँको यो के हो, एउटा के हो, यो एउटा हजुरको मानौँ कि एक्चुअलमा मार्केट यहाँ हुनुपर्ने थियो, त मार्केट ओभर बट भयो या ओभर पम्प भयो। त्यसपछि मार्केटमा रिलिफ पाएको थियो अलिकति, रिलिफ पाइसक्यो, त्यो न्युट्रल जोनको नजिक नजिक आइसक्यो एक हिसाबले भनेको है। रेन्जमा हेर्ने हो भने त यो पोइन्ट पनि छ, यो पोइन्ट पनि छ, जस्ट न्युट्रल रेन्जमा आइसक्यो कि। यसलाई हटाएर अब त्यो पहिल्यै लाइन त सम्झिराख्नु, यति भागलाई म उ गरिदिन्छु। सो यसलाई पनि रिमुभ गरिदिन्छु है अहिले है, यसलाई रिमुभ। ओके, सो यो पोइन्टबाट माथि चाहिँ के थियो, ओभर बट और भन्नु ओभर हाइप्ड भएर मार्केट माथि थियो, तर सधैँ ओभर हाइप त रहँदैन, मार्केटलाई त आफ्नो ओरिजिनल ठाउँमा त आउनु पऱ्यो। सो मार्केट यहाँबाट के भयो, म्यासिभ पारामा हेर्नु न, 1 2 3 4 महिना लाएर चढेको मार्केटलाई 3 महिना पनि लागेन आफ्नो ओरिजिनल प्लेसमा आउनलाई, 1 महिना कम भयो भनेपछि कति इगर रहेछ भन्ने कुरा यहाँ हल्का थाहा हुन्छ नि त। सो मार्केट के भयो, यहाँबाट फर्कियो। अब अनि फर्किसकेपछि आफ्नो ओरिजिनल प्लेसमा आयो। अब ओरिजिनल प्लेसमा आइसकेपछि अब हामीलाई यहाँ के थाहा भयो भन्दाखेरि अब मार्केटले आफ्नो एउटा डिरेक्सन बनाउनु पर्यो। मार्केटलाई अब कता जाने, कहाँ जाने, मार्केट आफ्नो ओरिजिनल पोइन्टमा आइसक्यो। अब त्यसपछि मार्केटको ओभरअल सिनेरिजहरू यसमा चाहिँ फन्डामेन्टल भयो, अनि त्यसपछि लगाएर अब मार्केटमा इन्भेस्टर्सहरूदेखि लिएर धेरै कुराहरूको इन्फर्मेसन यहाँ पाइल्ड अप भइसकेपछि अनि अब एउटा नेप्सेमा नेपालको स्टकमा के के चेन्जेस आयो, त्यो चेन्जेसहरूको सबैको फ्याक्टर्सले गर्दाखेरि अब मार्केटले आफ्नो एउटा वे चुज गर्यो, which is bearish side, down साइडतिर मार्केट झऱ्यो, सर आयो, अलमोस्ट नियर आइसक्यो आफ्नो यो पोइन्टको है। अनि यो पोइन्टबाट फेरि मार्केटले के गर्यो, सर माथितिर लाग्यो। अब यहाँ म तपाईँलाई एउटा कुरा के भन्छु भन्दाखेरि मार्केट यहाँबाट सर हाई बनायो होइन। अब मलाई सोध्नु होला हजुरले, यो हाई चाहिँ किन तैँले मार्क गरिनस्, यो हाईलाई चाहिँ किन मार्क गरिस्? किनभने लो मैले मेरो कन्सेप्टमा के मान्छु भने एउटा मुभको 50% होइन, 50% या अब 60%, यो के अरे 40%, 40 to 50 को रेन्जमा यदि मार्केट झर्दैन भने त्यो एउटा प्रपर रिट्रेसमेन्ट होइन क्या। तपाईँले यसलाई मान्न नि मिल्यो, नमिल्ने होइन। यसलाई हाई मान्यो, यसलाई फेरि हाई लो मान्यो, गऱ्यो, यहाँ गएर मार्केट स्विच भयो भन्नु, अनि फेरि तल आयो, अनि फेरि यहाँबाट मार्केट स्विच भयो अनि बाई, त्यो पनि मिल्यो, नमिल्ने होइन। तर ओभरअल सिनेरियो लाइक यसरी गऱ्यो भने चाहिँ मोर के हुन्छ भने डिटेल्ड हुन्छ, मोर सेक्योर्ड हुन्छ कि है त। सो त्यो रहेछ कन्सेप्ट यहाँबाट। अनि मार्केट फेरि यहाँबाट झऱ्यो स्लोली स्लोली स्लोली, यो पोइन्टमा लिक्विडिटी बनायो, मार्केट तल आयो, तर यो होइन। र यसमा चाहिँ मार्केटले यो लोलाई, यो रहेछ लो, मेन लो, यो लोलाई बनाइसकेपछि मार्केट एकचोटि आयो, तर लोलाई ब्रेक गरेन नि, यहीँ होल्ड भयो। अनि यो हाई आयो, हाईलाई ब्रेक गर्यो, अनि फेरि त्यो बल्ल बल्ल कन्टिन्युसली मार्केटले यसरी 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 माथि गयो। अब यहाँ गएपछि हाई बनायो, फेरि लो बनायो। अब यो लो मेजर लो होइन नि त, भने नि मैले अघि मेरो कन्सेप्ट त्यो होइन। अब यहाँ पछाडिबाट हेर्ने हो भने मार्केट त्यही पोइन्टमा छ होइन, यही रेन्जमा छ, जुन रेन्जमा मार्केट अड्केको थियो सेम त्यस्तै रेन्जमा यहाँ अड्कियो। अनि फेरि मार्केटले ब्रेक गर्यो, अनि तल ब्रेक अनि गरेर यसरी मार्केट मुभ भएको थियो। त मार्केट कसरी मुभ भइरहेको थियो त्यो हामीले यहाँ बुझ्यो। यहाँ पनि आयो, तल लो उडायो, यो लो उडायो, माथि आयो, यहाँबाट एउटा रिभर्सल पोइन्ट बनायो यो एरियालाई होइन। अनि यहाँबाट मार्केट माथि गयो, यही पुरानो रेन्ज जहाँबाट यो सेल अप भएको थियो त्यो रेन्जलाई एकचोटि रिटेस्ट गर्यो, मार्केट हेभिली के भयो, फेल भयो। र अनि यहाँबाट फेरि एकचोटि स्लोली स्लोली बिल्डअप गर्दै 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 गएर यो पोइन्टमा आइसकेपछि अनि एक्कासी के गर्यो, जम्प हान्यो, ब्रेक गर्यो होइन। ब्रेक गरिसकेपछि प्रिभियस हाईलाई अनि माथि गयो मार्केट, सर आयो, सर लो बनायो, फेरि हाई बनायो, फेरि लो बनायो, कन्सोलिडेट गर्यो। अब यो मेजर लो भएको भए होइन, अब एसएमसीको तपाईँको त्यो मार्केट स्ट्रक्चर सिफ्टको कन्सेप्टहरू आउँछ, अब त्यो यहाँ युज गर्न मिल्दैन नि त, मिल्दैन क्या। कसैले यसलाई अब बियरिस रिभर्सल भन्नु होला, मिल्दैन। तपाईँको बियरिस रिभर्सल हुनको लागि यो लो उठ्नुपर्छ है त। सो यानि कि अब मेन कुरा के आयो भने हाम्रो मेन हाई यो रहेछ, I mean main, ठ्याक्क फेरि बिगारेँ मैले, मेन लो यो रहेछ र मेन हाई यो रहेछ है। अब यो म यो भागलाई राखे नि हुन्छ यो भागलाई। मेन लो यो रहेछ, मेन हाई यो रहेछ, हामीलाई सपोर्ट दिने पछाडिबाट यो छ, हामी यो पोइन्टमा छौँ, हाम्रो अहिले ओभरअल टपमा छौँ। टपमा भइसकेपछि अब मार्केट हामी यो रेन्ज फेरि एउटा रेन्ज बनायौँ, त्यो रेन्जभित्र छौँ। ओभरअल हामी बुलिस छौँ है, किनभने हामीले यो लो ब्रेक, यो ब्रेक हुनुपर्छ एउटा ओभरअल बियरिस कन्फर्म हुनलाई। यो भयो भने मार्केटलाई ठुलो समयसम्म गाह्रो पर्न सक्छ, किनभने यो मेजर लो हो। कसैले एक्सेप्ट गर्नु होला, कसैले नगर्नु होला, कसैले यसैलाई लो भन्नु होला या कसैले यसैलाई लो भन्नु होला, सबैको आफ्नो हेर्ने तरिका हुन्छ। मेरो लागि यो लो हो, यानि कि म जति मार्केट तल आउँछ मेरो लागि त्यति फाइदाजनक हो किन्नको लागि, किनभने एउटा मेन एज अ ट्रेडिङमा ट्रेडरको इन्भेस्टरको एउटा मेन स्लोगन छ। के हो त्यो स्लोगन? के हो त्यो slogan? Buy the dip, sell the high. त्यति हो हामी इन्भेस्टरले गर्नुपर्ने कुरा। र बाहिरी कुरा पनि आउँछन्, त्यति मात्रै होइन, तर एउटा कुनै स्टक जुन डिप छ अहिले झरिरहेको छ, एकदम फेभरेबल प्राइसमा छ र लङ टर्म बेसिसमा एकदम राम्रो र त्यसको कम्पनी डिटेल्सहरूदेखि लिएर त्यसको जे पनि होस् त्यो त्यसको सबै कुरा राम्रो छ, उसलाई मनपर्छ भने डिपमा छ यानि कि लोमा छ भने चाहिँ किनेर छोडिदिने। Buy the dip, sell the high, that's it. कहिले पनि बाई the sell के अरे बाई the high होइन नि फेरि, रिमेम्बर that. अहिले यहाँ के छ, यो कन्टेक्समा के छ, बाई the high हुन्छ। यहाँ किन्नुभयो भने बाई the high हुन्छ यो सिम्पल्ली भन्नुपर्दाखेरि एज अ इन्भेस्टर, किनभने मन्थली टाइम फ्रेम चार्ट हो। इन्भेस्टर भन्दा पनि हाम्रो मन्थली टाइम फ्रेम चार्ट भनेपछि त स्विङ ट्रेडर भन्दै नै हुन्छ हाम्रो नेपालको कन्टेक्समा त, नेपालको रेन्ज ऊहरू अनुसार चाहिँ। सो ओभरअल कन्डिसन के रहेछ मार्केट, हामी यहाँबाट हाम्रो कन्डिसन बुलिस छ। अहिले हामीले रिट्रिट लेखौँ होइन। अब हामीले के गर्नु पर्यो, जबसम्म यो हाई ब्रेक हुँदैन तबसम्म हाम्रो यो लो मेन लो बन्दैन। सो अहिले हामी कहाँ छौँ यसमा, अब प्रिमियम एन्ड डिस्काउन्टको कन्सेप्ट आउँछ होइन।
प्रिमियम एन्ड डिस्काउन्टको कन्सेप्ट आउँछ। त्यसको लागि म यो फिबोनाची युज गर्छु। फिबोनाचीको 50%लाई मैले मार्क गर्छु प्याक्क लगाएर, अनि अब योहरू फालिदिन्छु, यो अरू यो पनि फालिदिन्छु ताकि आँखामा नबिजोस् हजुरको अहिले। यो र योको रेन्जको 50% यो। अब यो भनेको रेन्ज भनेको तपाईँको सेलिङ रेन्ज, यो भनेको तपाईँको सेल हान्ने रेन्ज, र यो भनेको यो रेड जोनभन्दा तल भनेको तपाईँको बाई हान्ने जोन। त्यति हो। अब यहाँ हेर्ने भनेको मन्थली टाइम फ्रेममा, यानि कि मन्थली टाइम फ्रेममा अब यो भित्र हामी कन्सोलिडेट छौँ। माथि ब्रेक गऱ्यौँ भने हामी हाईलाई अट्याम्प गर्न जान्छौँ, सिधै कुरा हो है। अहिले अब तपाईँले यति यो हाईबाट यो लो, म फेरि मार्क गर्छु यति पोइन्टलाई, यो हाई र यो लोको हामीले 50% निकाल्ने भने समवेयर यहाँ बन्छ, यतातिर बन्छ। यानि कि यहाँबाट सेल हुन्थ्यो, यहाँबाट बाई हुन्थ्यो भने हामी अहिले बाइङ रेन्जमा छौँ, करेक्ट? हामी यहाँ बाइङ रेन्जमा छौँ। हामीले बाई गर्न नमिल्ने होइन, मिल्छ, तर हामीले स्टप लस पनि हामीले त्यति नै टाइट राख्नुपर्छ, रिस्कलाई त्यति नै म्यानेज गर्नुपर्छ। अब बाई नगर्ने नगर्ने अझै सानो टाइम फ्रेममा गएर हेर्ने, मार्केटले माथि नै हाई तोड्ने बनाएको छ कि छैन सिनेरियो, त्यो पनि त थाहा हुनु पऱ्यो नि त। त्यसै हाई किनेर त भएन नि त, होइन? सो त्यो रहेछ। भनेपछि ओभरअल मन्थली टाइम फ्रेममा हेर्नु पर्दाखेरि मार्केटलाई तल आउनु पऱ्यो अनि बल्ल मार्केट माथि जानु पऱ्यो। तर तल आउनलाई अब हामीलाई एउटा कन्फ्लुएन्स के चाहियो भने यो लो ब्रेक गरेर क्लोजिङ हुनु पऱ्यो। रिमेम्बर, क्यान्डलको क्लोजिङ धेरै इम्पोर्टेन्ट हुन्छ, मार्केटको ओपनिङ क्लोजिङ यो दुईवटा पोइन्ट एकदमै इम्पोर्टेन्ट हुन्छ। त्यसपछि लगाएर त्यसको हाई अनि त्यसको लो, किनभने कहिलेकाहीँ मार्केटले हुन्छ नि, कहिलेकाहीँ मार्केटले विक नबनाइकन direct body to body close दिएको हुन्छ। त्यस्तो केसेसमा हामीलाई ओपनिङ र क्लोजले मात्रै पुग्छ। तर हाई लो ओपनिङ क्लोज यो चारवटै फ्याक्टर त्यहाँ छ भने हामीलाई चारवटै फ्याक्टर इम्पोर्टेन्ट हुन्छ। मार्केटले लो यहाँ आएर लो बनाएर अनि माथि गएर बडी क्लोज दियो भने विक मात्रै बनायो भने यो जस्ट एउटा लिक्विडिटी स्विप हो, मार्केटमा कुनै डिरेक्सनको कुनै चेन्जेस आएको छैन। सिम्पल के हुन्छ, यो पोइन्ट अब चेन्ज भएर त्यो डिप कहाँ बनाएको छ त्यहाँ चेन्ज हुन्छ, that's it है। अब मार्केटलाई अब भनेपछि अब तल आउनु पऱ्यो, तल के छ मार्केटलाई पुल गर्ने केही कुरा छ कि छैन अब त्यो हेर्नु पऱ्यो। के छ यहाँ हामीसँग? आहा वाह, हेर त यहाँ कस्तो मजाको के छ त यहाँ, इक्वल लोज भने नि भन, इक्वल हाइज भने नि भन, सरी हाई त भएन, इक्वल लो। यसलाई हामीले अब के गरौँ, रेडै राखौँ। यो मिड सेक्सनलाई म ब्ल्याक बनाइदिन्छु ल छुट्याउनलाई अहिले, अनि यही फालिदिन्छु म, होइन। सो अब हामीलाई के छ, यो लिक्विडिटी छ। अबको मार्केटको ओभरअल सिनेरियो मेरो कन्डिसनबाट के छ भने मार्केटको के छ, मार्केट एनालिसिस। अब हाम्रो नेप्सेमा मार्केटले के गर्नुपर्छ, मार्केटले तल आएर यो रेन्जमा आउनु, यो रेन्जमा आइसकेपछि हाम्रो बाइङ रेन्ज भयो, सुरु भइसक्यो। हाम्रो स्टप लस रेन्ज यहाँ हो। अब यत्रो डिस्टेन्सलाई तपाईँले ह्यान्डल गर्न सक्नुहुन्छ, होल्ड गर्न सक्नुहुन्छ, यति झर्दा पनि तपाईँको क्यापिटलमा कुनै इम्प्याक्ट पर्दैन भने you can go for it, otherwise you will wait here to get swept. यो स्विप भइसकेपछि you need to wait for market to reverse. त्यो भइसकेपछि and you will hunt high. Promise me, यति गर्नुभयो भने तपाईँको इन्भेस्टमेन्ट सक्सेसफुल रह्यो मन्थली टाइम फ्रेम बेस अनुसार है त। सो यो जुन अहिले मैले भर्खरै मार्क गरेँ त्यसको कन्फ्लुएन्स कहाँ आउँछ त भन्दा यो बडी, यो क्यान्डलको तल बडी क्लोज भइसकेपछि 1 मन्थ टाइम फ्रेममा है त। त्यसपछि अब यहाँ तपाईँको यत्रो ठुलो इम्ब्यालेन्स छ, यहीँबाट अब यो मार्केट फर्किन पनि सक्छ होइन। त्यसैको लागि त्यही भएर त अनि मैले मार्केटमा तपाईँको प्रायः जस्तो टिकटकमा यदि तपाईँले हेर्नु भएको थियो भने मैले क्यान्डलको हाई क्यान्डलको लोलाई ट्रेस गर्ने गर्दै त्यो मैले एनालाइसिस गर्छु नि, त्यो गर्नुको मेन रिजनै त्यही हो। किनभने मार्केटले यो ब्रेक गर्यो भन्दैमा 100% ग्यारेन्टी पनि हुँदैन कि मार्केटले यो उडाउँछ, तर ओभरअल सिनेरियो मार्केटले यो गर्नुपर्छ मन्थली टाइम फ्रेम बेसिसमा। सो हाम्रो ओभरअल सिनेरियो यो छ। यहाँ मैले एउटा म यदि हेज फन्ड भएको भए, म यदि ठुलो ब्याङ्कर भएको भए, म अहिले यहाँ हजुरलाई ट्र्याप हान्दैछु कि ल हेरेँ म यहाँ नजिक नजिकै छु, अब ब्रेकआउट हाल्न छु, मैले अल टाइम हाई जान लाग्छु, ए म 4000 नि जान सक्छु, म 5000 नि जान सक्छु। म लोभ्याउँछु हजुरलाई आनन्दले बसेर। अनि अब यो 1 2 3 4 यो विक छ नि, के थाहा यो विक हेज फन्डको तपाईँलाई म्यानिपुलेसन होस् होइन, एउटा एकुमुलेसन होस्, यो एउटा दुईवटा तिनवटा चारवटा मन्थको यो 4 विक हेरै हेर म जान लाग्छु, छुट्टिस भने छुट्टिस् नि फेरि पनि हुनसक्छ नि त होइन। सो ओभरअल कन्डिसन अब के भन्दाखेरि यो हाई ब्रेक नभइन्जेलसम्म लङ इन्भेस्ट मन्थली टाइम फ्रेममा हामीले चाहिँ यो हाईतिर, यो त्योभन्दा तल यो इन्टरमिडिएट हाई पनि छ, यो हाई होइन, यो हाई अलरेडी स्विप भइसक्यो, यो हाई, यो हाई, यो माथिको हाई योसँग हामीसँग मतलब छैन, यो लो यो भित्रको लोवरसँग मतलब छैन, because तिनीहरू अलरेडी स्विप भइसक्यो यो क्यान्डलबाट, यो भएको छैन। झऱ्यो भने हाम्रो यो लो मेन लो हुन्छ, हाम्रो पोइन्ट अफ इन्ट्रेस्ट पिओआई माथि पनि छ पिओआई, तर अहिलेको लागि पिओआई यो हुन्छ। यो पिओआई सक्सेसफुल भयो भने हाम्रो यो पिओआई हुन्छ, यो भयो भने हामी डाइरेक्टली हाईको लागि जान्छौँ, त्यसमा कुनै फियर रहँदैन, किनभने यति गरिसकेपछि हामीले एकचोटि अट्याम्प अभियसली गर्छौँ र यो ब्रेक भइसकेपछि there is high chance, किनभने थर्ड टाइम अटेम्प्टमा यदि यो हाईलाई पनि ब्रेक गर्छ भने मार्केटमा हाई चान्सेस छ मार्केटमा जाने। अब यही कुरामा हेऱ्यो, फर्स्ट अटेम्प्ट सबभन्दा लो, सेकेन्ड अटेम्प्ट, थर्ड अटेम्प्टमा यो हाईलाई लो ब्रेक गर्न सकेन नि त। यो हाई लो ब्रेक गर्ने बित्तिकै हामीसँग अझै मार्केटमा तलतिर आउने सिनेरियो बन्न सक्थ्यो, तर यहाँ गरेन त्यस्तो, रिटर्न भयो, रिटर्न भएपछि रिटर्न भएको भइ भयो। अब यहाँ आइसकेपछि एकचोटि अटेम्प्ट गर्नुपर्छ, अटेम्प्ट गरेर मार्केटले एकचोटि क्रस मात्रै गर्यो भने there is a high chance कि मार्केटले यो हाई उडाउँछ। अनि बल्ल यो हाई उडिसकेपछि हाम्रो यो पोइन्ट एउटा मेन लो बन्न जान्छ, चाहे त यहाँ जति नै लिक्विडिटी होस्। पछि यहाँबाट मार्केट रिभर्स भयो भने हाम्रो लागि बल्ल यो एउटा मिठो एमिङ पोइन्ट हुन्छ फेरि पछि गएर, अहिलेको लागि त्यो। भनेपछि ओभरअल सिनेरियो मैले बुझाएँ। हाम्रो मेन लङ टर्ममा हामी ल अब कन्क्लुजनमा भन्नुपर्दाखेरि, समरीमा भन्नुपर्दाखेरि हामी अल टाइम हाई अनुसार हामी मार्केटमा के अरे मन्थली टाइम बेस अनुसार हामी बुलिस छौँ, ट्रेन्डको बेसमा हामी बुलिस छौँ र अहिलेको सिनेरियोमा हामी रिसेन्टली कन्सोलिडेटमा चलिरहेको छौँ। हामीले इन्टरमिडिएट हाई लो होइन, हाई पनि हन्ट गरे लो पनि हन्ट गरे भनेपछि यहाँ लिक्विडिटी हन्ट पनि भइरहेको, अपसाइड पनि डाउन साइड पनि बोथ साइड लिक्विडिटी हन्ट भयो। हामी एउटा इन्टरमिडिएटको हाई र लोको बिचमै छौँ र ओभरअल इन्टरमिडिएट लो र हाईको, यानि इन्टरमिडिएट लो यो, इन्टरमिडिएट हाई यो, इन्टरमिडिएट लो यो, यसको मिड भनेपछि हामी बाइङ पोइन्टमा छौँ। तर ओभरअल मेन ट्रेन्ड बेस अनुसार हामी सेलिङ जोनमा छौँ। कुन साइडलाई मेनली फोकस राख्नुपर्छ यो बिर्सिनुहुन्न, किनभने हामी ठुलो टाइम फ्रेममा एनालाइसिस गरिसकेपछि सानो टाइम फ्रेममा झरेपछि हामी ठुलो टाइम फ्रेम बिर्सिन्छौँ। के थियो हाम्रो ठुलो कन्क्लुजन हामी बिर्सिन्छौँ, किनभने हामीलाई तल्लो टाइम फ्रेममा झरिसकेपछि क्यान्डल स्टिकका इन्फर्मेसन बढ्छ, इन्फर्मेसन बढिसकेपछि हाम्रो माइन्ड डाइभर्ट हुन्छ, होइन डाइभर्ट भएको थाहा पनि हुँदैन कि, तर हामी डाइभर्ट भइरहेको हुन्छ है। सो यो केसेस छ सिनेरियो। अब हामीले के कुर्नुपर्छ, हामीलाई एउटा माथिको अल टाइम पुसको लागि एउटा बेटर अप्सन भनेको यो लिक्विडिटी स्विप गर्ने अनि बल्ल माथि जाने, that's it. यति गरेपछि we are done, boom. यति हामीलाई चाहिएको ब्रदर एन्ड सिस्टर एन्ड भाइ एन्ड बहन हो कि के भन्छ नि। So this is our monthly analysis video. के भन्ने मैले त्यहाँ के के बोलेँ I don't know. यहाँसम्म त रेयरली कोही आयो होला पक्कै पनि, यदि आएको छ भने congratulation, you have the seriousness, मैले थाहा पाइसकेँ। स्टिक टु अस होइन, at least you don't have to हुन्छ नि blindly invest or trade in a market. At least केही तपाईँसँग एउटा सिनियर बन्ने हजुरको एउटा क्यापेसिटी चाहिँ हुन्छ होइन। त्यसपछि अरू कुरा भनेको रिस्क म्यानेजमेन्ट आउँछ र रिस्क म्यानेजमेन्ट भनेको अब तपाईँको त्यस रिस्क म्यानेजमेन्टभित्र इमोसन्स पर्छन् होइन, स्ट्राटेजिज पर्छन्, अनि त्यसपछि लगाएर तपाईँको मेनली त इमोसनै भयो। रिस्क म्यानेजमेन्टमा इमोसन is important, इमोसनै पर्छ, इमोसन आउँछ कि त्योभित्र, र त्यो इमोसनलाई काउन्टर गर्ने भनेको सिर्फ एक्सपिरियन्सले हो र एक्सपिरियन्स भनेको तपाईँले जति भिज्नुहुन्छ त्यति हुन्छ। Okay, so this is our monthly analysis. र यहाँसम्म हेर्नुभयो कसैले भने I am very very thankful, किनकि मेरो यत्रो 40 41 42 मिनट कति हुन्छ यो भिडियो हजुरले हेरिदिनु भयो यहाँसम्म। I am so so happy र मैले यो 40 मिनट दिएर यो बोलेको वर्थ it भयो, चाहे हजुर एकजना मात्रै किन नहोस्। Thank you very much. Subscribe गर्नुभयो होइन, नयाँ मान्छे हुनुहुन्छ भने सब्सक्राइब गरिहाल्नुहोस्, किनभने डेली एनालिसिस भिडियो त आइरहेको छ, मन्थली अनि विकली। अब विकली विकमा आउँछ, मन्थली मन्थमा आउँछ। जनवरीको यो मन्थली एनालिसिस भयो, अब आउँछ फेब्रुअरीको। त्यो बेलामा किनभने हामीसँग अबको केसमा चाहिँ के हुन्छ भने फुल हामी यो फुल डिटेल, किनभने यो बिगिनिङ थियो, फर्स्ट भिडियो थियो र ओभरअल सिनेरियो थाहा हुनु जरुरी थियो। अब यो ओभरअल सिनेरियो थाहा भइसकेपछि अब नेक्स्टमा जाँदाखेरि अब हामी क्यान्डल बेस, यो भित्रको इन्स्टप यताउति त्यो बेला के गर्यो मार्केटले बल्ल राम्रोसँग डिटेल गर्न पाइन्छ कि। अब यसलाई मैले सेभ गरेर राख्छु and we will continue from here. Okay, so thank you very much. And यही थियो आजको monthly analysis from Herai Nepse. See you in the next video. Bye bye.